खाऊ न, के लजाऊ? खाऊ कि खाऊ? मासु पाकेको बेला त म घर आइहाल्छु, तर जहाँ भए पनि।
हाम्रो चाहिँ यहाँ बुवा मम्मीले पनि सर्खन्डा तरुल खाइराख्नु भएको छ हैन। कुखुरा पोलेर आएको छौँ हामीले चाहिँ, पोलेको चाहिँ एकदम राम्रो हुन्छ नि।
गाइस, मैले चाहिँ मासु पकाउँदैछु। मेरो देउरानी कान्छी चाहिँ उता बाहिर।
सर्वप्रथम नमस्कार, देश तथा विदेशमा छरिएर बस्नुभएको मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई स्वागत छ। अनि म चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु हैन। जता जहाँ पनि बस्नुभएको छ मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनी आमा बुवालाई हजुर सब सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। अनि माघे सङ्क्रान्ति चाडबाडहरू पनि आउँदैछ हैन। माघे सङ्क्रान्ति आयो अनि एकदम खुसी छौँ हामी चाहिँ, एकदम रमाइलो भएको छ। अनि हजुरहरूलाई पनि देखाउनेछौँ है हैन। हामीले चाहिँ माघे सङ्क्रान्ति कसरी मनाउँछौँ, के के खान्छौँ भनेर सबै हामीले हजुरहरूलाई देखाउनेछौँ हैन। अनि एकदम खुसी लागेको छ। हजुरहरूलाई पनि कतिको मनाउनुहुन्छ माघे सङ्क्रान्ति हैन, अनि कमेन्ट राखिदिनु होला। माघे सङ्क्रान्ति भनेको चाहिँ विभिन्न प्रकारको खानेकुराहरू बनाएर खाइन्छ हैन, जस्तै तरुल अनि सर्खन्डा, ढुकुरी भनिन्छ हैन, चाकु, खिचडीहरू, धेरै थरीको किसिमको खानेकुराहरू खाइन्छ। अनि हजुरहरूलाई पनि देखाउनेछौँ हामीले चाहिँ खाएर हैन। हजुरहरू कुन कुन ठाउँबाट हेर्नुभएको छ, हजुरहरूले पनि के के खानुहुन्छ कमेन्ट राखिदिनु होला हैन। अनि एकदम रमाइलो हुन्छ, चाडबाड आएपछि एकदम खुसी पनि लाग्छ। गाइज, आज चाहिँ माघे सङ्क्रान्तिको दिनमा चाहिँ एकदम रमाइलो भएको छ है। हामीले चाहिँ अनि मिठो मिठो प्रकारका खानेकुराहरू पनि खाइरहेको छौँ। अनि हाम्रो चाहिँ यहाँ बुवा मम्मीले पनि सर्खन्डा तरुल खाइराख्नु भएको छ हैन। अनि एकदम रमाइलो भएको छ, सेलरोटी जस्तै हुन्छ हैन। अनि धेरै थरीको खाएको छौँ हामीले चाहिँ। अनि यस्तै छ गाइज, धेरै रमाइलो भएको छ माघे सङ्क्रान्ति चाहिँ, एकदम खुसी लाग्यो। अनि हाम्रो चाहिँ बुवाले अब मासु काट्दै हुनुहुन्छ हैन, मासु पनि काट्नुहुन्छ अब। अनि हजुरहरूलाई खाना पनि खाएर देखाउने छौँ। अनि चाहिँ हामीले चाहिँ बिहानै हाम्रो चाहिँ बुवा मम्मीले हामीलाई टिका पनि लगाइदिइसक्नु भयो है। अनि हामीले चाहिँ तरुल, सर्खन्डा अनि धेरै प्रकारका खानेकुराहरू खाइसकेका छौँ हामीले चाहिँ, उयो सेलरोटी हैन। अनि अब चाहिँ हामीले फेरि मासु भुत्लाएर पकाउन पर्ने हुन्छ। हाम्रो चाहिँ बुवाले अब कुखुरा पनि ल्याइसक्नु भएको छ। अनि हामीले चाहिँ काटेर अनि खाएको पनि हजुरहरूलाई देखाउने छौँ है। चाहिँ बल्ल माघे सङ्क्रान्ति आए जस्तो भएको छ कि है। अनि एकदम रमाइलो भयो। गाइज, हामीले चाहिँ अब कुखुरा भुत्लाएर पनि धोएर ट्याकटुक गरिसकेको छौँ। अब चाहिँ यसलाई पोल्न पर्ने हुन्छ हैन। अनि यसलाई पोलेर पछि चाहिँ अनि फेरि काट्न पर्ने हुन्छ गाइज। अनि बाबु चाहिँ यहाँ एकदम खुसी भएको छन्। आज त अब एकदम रमाइलो चाड छ नि त। अनि त्यही भएर बाबु चाहिँ मलाई नि देखाउनु न आन्टी भन्दै अनि मुख देखाउन आउने अनि भिडियो बनाउन खोज्ने गर्छ क्या बाबुले चाहिँ है। अनि गाइज यस्तै छ अब चाहिँ। ल सानो छाटा छाटा छाटा, अब यहाँ मासु कुखुरा पोल्न पर्छ, उठा।
आगो निभिसक्यो।
उठा। गाइज, अब चाहिँ यहाँ कुखुरा पोलिरहेको छौँ हामीले चाहिँ। पोलेको चाहिँ एकदम राम्रो हुन्छ नि त, टाइट मासु हुन्छ। त्यही भएर चाहिँ अनि हामीले चाहिँ जहिले पनि कुखुरा ल्यायो भने चाहिँ पहिल्यै भुत्लाएर अनि त्यसको अन्ध्र भुँडीहरू सबै फालेर अनि पोलेर मात्रै काट्छौँ है। अनि गाइज देख्न सक्नुहुनेछ। अनि यहाँ दिदीले चाहिँ भुत्लाइराख्नु के अरे पोलिराख्नु भएको छ। गाइज, हाम्रो चाहिँ यहाँ अब मासु पनि पोलिसकेको छौँ है। अनि अब यसलाई चाहिँ काट्न पर्ने हुन्छ। गाइज देख्न सक्नुहुनेछ है। म चाहिँ मासु काट्नु त च्याम्पियन छु कि, एकदम दामदारी काटिदिन्छु मैले चाहिँ।
गाइज, मैले चाहिँ मासु पकाउँदैछु। मेरो देउरानी कान्छी चाहिँ उता बाहिर काम गरिरहेकी छिन्। अनि मैले चाहिँ यहाँ मासु पकाउँदैछु।
मासु पनि पाकिसकेको छ। मासु दिदीले पकाएर पनि है, दिदीले चाहिँ मासु पकाउनु भयो, मैले चाहिँ यताउति घर सरसफाइ गरेँ। अनि गाइज अनि मासु पनि पाकिसक्यो। अनि मम्मीले चाहिँ यहाँ भाग बाँड्दै हुनुहुन्छ है। अनि भाग चाहिँ कति भाग छ, टन्नै छ गाइज, देख्न सक्नुहुनेछ है। अनि हाम्रो चाहिँ दिदी र अनि कान्छो पनि आइसक्नु भएको छ, बाँसगढी जानुभएको थियो अनि आइसक्नु भएको छ।
हेलो नमस्कार गाइज। अनि आज चाहिँ मलाई अलि सन्चो छ, अनि त्यही भएर आज दिदी म भएर दिदीको सामान किन्न थियो, बाँसगढी गएर आएको, त्यही भएर मलाई बिहान बिहान देख्नु भएन, अहिले देख्नुभयो होइन। अनि ह्याप्पी माघी सङ्क्रान्ति ढिलै भए पनि होइन।
हो
ल त ल दिदीलाई पनि देखाइदेऊ।
ल फाइनली गाइज, अनि अब चाहिँ हामी खाना खान पर्ने हुन्छ है। अनि हो
ठ्याक्कै म खाना खाने टाइममा आएँ कि नानी, मेरो नाइटो चुलोमै गाडी ठ्याक्कै हो। मासु पाकेको बेला त म घर आइहाल्छु, तर जहाँ भए पनि।
अनि ल भिडियो गराउने बित्तिकै बाबु चाहिँ अगाडि तेर्सिहाल्छ कि मलाई पनि देखाउनु पर्छ आन्टी भन्छ।
ल
अनि त्यही भएर चाहिँ बाबुलाई पनि देखाउँछु, फेरि देखाएपछि चाहिँ यो यस्तो हेर्ने होइन फेरि होइन। ल गाइज अब चाहिँ खाना खान पर्ने हुन्छ है। ल हामी चाहिँ सबैजना घरमै छौँ है, अनि खाना खान पर्ने हुन्छ।
ल अब चाहिँ खाना खाऊँ है अब। गाइज सबैले खाना खाँदै हुनुहुन्छ, म त हजुरहरूको लागि भिडियो खिच्दैछु। बुवाले चाहिँ मासु खानुभयो, ए खुट्टा खाँदै हुनुहुन्छ नि त होइन बुवा? अर्कोलाई नि फेरि राम्रोसँग खानु, फेरि हतार नगरिकन।
ल ल खुट्टा खुट्टा खाएको
आज त माघे सङ्क्रान्ति, खुसी हुनुपर्छ बुवा। अब एकछिनपछि घुम्न जानु होला कतै साथीहरूसँग होइन?
खुसी राज। ल ल गइन्छ घुमिन्छ डुलिन्छ, रमाइलो हो, चाड हो माघे सङ्क्रान्ति।
टन्नै छ नि त हजुरको साथी त। हजुर रमाइलो भयो नि त होइन बुवा? अनि गाइज यता चाहिँ केटाकेटीहरूले खाना खाँदैछन्। यो केटाकेटीहरूको एक साइडमा बस, यहाँ बस्छ सानो सेउ, यहाँ साइडमा बस्छ नानी। यहाँ चाहिँ बाबु नानी, दुईवटा नानी एउटा भान्जी भएर चाहिँ खाना खाँदैछन्। अनि यता चाहिँ मम्मीले खाँदैछ। मम्मी पुरा करै लिएर बस्नु भयो त, मसिँदै खानुभयो त मम्मी त।
मेरो फेस नदेखे।
गाइज मासु भात भनेपछि चुपचाप लाएर शान्त भएर खानु। अघि कति धेरै भलकमा हल्ला खल्ला देख्नु भएको थियो होला, अहिले कोही बोलेन त, कोही बोलेन। यता तिनीहरू चाहिँ केटाकेटी खाइरहेछन्, यता मम्मीले खाइराख्नु भएको छ, यता भाउजूले खाइराख्नु भएको छ, यता दिदीले, यता नानीले, युट्युबर नानी कान्छी।
मासु पाएपछि कोही बोल्ने होला।
तर मलाई भलकमा के भन्नुभएको थियो नानी थाहा? नानी किन भन्नुहुन्छ श्रीमतीलाई भनेर भन्नुभएको थियो। अबदेखि कान्छी भन्छ है, अबदेखि भलकमा नानी भन्नुहुन्न नि त भाइ, बुढीले के बुढी भनियो के कान्छी भनियो भनेर भन्नुभएको थियो। ओहो सबभन्दा धेरै त मासु त दिदीकै टल्किरहेको त, किनकि दिदीको त माइती घर हो नि त। खाऊ न, के लजाऊ, खाऊ कि खाऊ। भेनाजीले हेर्नु होला, ओहो धन्न साला बाबुले टन्न खुवाएर चाहिँ मेरो बुढीलाई भनी भेनाजीले सम्झिनु होला नि त। फेरि भेनाजीले भिडियो हाल्ने बित्तिकै सबभन्दा पहिला हेर्ने नि भेनाजु हो फेरि। ल गाइस हजुरहरूले पनि यस्तै माया गरिदिनु होला मेरो भेनाजुले जस्तो होइन। भेनाजुले सबभन्दा पहिला भिडियो हेर्नुहुन्छ क्या फेरि। अनि म पनि एकछिनपछि खाना खान्छु, म चाहिँ नास्ता खाएर आएको दिदी म भएर त्यो दिदीले चाहिँ खाम किन खाम गरिरहेको छ होइन। आज चाहिँ हामी बाँसगढी बजारमा मेला पनि लागेको थियो, मेला हेर्ने भनेको मेला चाहिँ हेरेनौँ,